अबको 40 दिनसम्ममा यो सहर खतम गर्नको लागि गइराख्नु भएको छ, यो सहर नष्ट हुन गइराखेको छ, तपाईहरूले पश्चाताप गर्नुहोस् भनिकन उहाँले यसरी जब अगमवाणी गर्न सुरु गर्नुभयो। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको दाजुभाइ दिदीबहिनीहरू, म लगायत हाम्रो इन्टायर टिम हामी सबै सकुशल छौँ। तपाईँहरूको प्रार्थनाको लागि सधन्यवाद भन्दछौँ र निरन्तर प्रार्थनाको अपेक्षा पनि राख्दछौँ र तपाईँहरू पनि सकुशल हुनुहुन्छ भन्ने हामी विश्वस्त छौँ। र ढिलो नगरी आजको वचनतर्फ हामी लाग्नेछौँ र आजको वचनको शीर्षक रहेको छ शंकाले डुबाउँदछ। पवित्र बाइबलमा शंकालाई विश्वासको दुश्मन भनेर चाहिँ मानिन्छ र जसरी औषधिको दुश्मन भाइरसहरू भनेर चाहिँ मानिन्छ, रोगहरू भनेर मानिन्छ भने जस्तै विश्वासको दुश्मनलाई चाहिँ पवित्र बाइबलमा शंका भनेर मानिन्छ। र शंका नगर्नु भनिकन बाइबलमा हामीलाई यो स्पष्ट प्रभु येशूले दिनुभएको शिक्षामा छ। हामीले शंकाको सट्टा प्रभुमा भरोसा राख्नुपर्छ भनेर चाहिँ बाइबलले यो स्पष्ट गरेको छ। मत्तीको पुस्तक 14 अध्यायको 24 देखि 31 पदमा यहाँ एउटा घटना घट्दछ। यो घटनालाई म पढिदिँदछु। प्रभुले चेलाहरूलाई डुङ्गामा पठाउनु भइकन उहाँ डाँडामा प्रार्थना गर्न बस्नुभएको हुन्छ। तर डुङ्गा धेरै पर पुगिसकेपछि प्रभु अब डुङ्गातर्फ लाग्नुहुन्छ। यो घटनालाई म यहाँ पढिदिएँ। यो घटना छ मत्तीको पुस्तक 14 अध्यायको 24 पददेखि 31 पदसम्म। डुङ्गा त्यति बेलासम्म किनारदेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो भएको हुनाले डुङ्गा छालको चपेटामा परेको थियो। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। उहाँ सृष्टिकर्ता परमेश्वर हुनुभएको कारणले गर्दा गुरुत्वाकर्षण यानि पृथ्वीको तान्ने शक्तिले, चुम्बकत्वले उहाँलाई असर गर्दैन थियो। हामी पानीमाथि हिँडिएको खण्डमा हामी डुब्छौँ, किनकि पानीको घनत्व छ, त्यसले हामीलाई थाम्न सक्दैन। तर सृष्टिकर्ता परमेश्वर मसीह येशूलाई कुनै पनि फरक परेन। उहाँ पानीमाथि हिँड्दै चेलाहरू भएकोमा जानुभयो। जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहेको देखे तब डराएर तिनीहरूले भने, यो त भूत हो, र तिनीहरू डरले चिच्याए। 27 पद, तर येशूले झट्टै तिनीहरूलाई यसो भन्नुभयो, साहस गर, म नै हुँ, नडराओ भनिकन प्रभु येशूले चेलाहरूलाई भन्नुभयो। 28 पद, पत्रुसले उहाँलाई भने, हे प्रभु, तपाईँ नै हुनुहुन्छ भने तपाईँ कहाँ पानीमाथि हिँडेर आउने आज्ञा दिनुहोस् भनिकन पत्रुसले झट्टै भनिहाल्नुभयो। पत्रुसको स्वभाव चाहिँ अलिकति चटपटे स्वभाव जस्तो देखिँदछ। यहाँ 12 जना चेलाहरूमध्ये उहाँले भ्याट्टै यी कुराहरू भनेर बोलिहाल्नुभयो। 29 पद उहाँले भन्नुभयो, आओ। सृष्टिकर्ता परमेश्वरमा आश्चर्यको कामहरू गर्नको लागि कुनै पनि असम्भव छैन, गाह्रो कुरा पनि होइन। तर हामीमा नै गाह्रो कुरा हो, हामी सीमित छौँ। र प्रभुले चाहिँ आओ, पानीमाथि हिँडेर तिमी आऊ भनिकन यहाँ आदेश दिनुभयो। 29 पदकै तल्लो खण्डमा पत्रुस डुङ्गाबाट ओर्लेर येशू कहाँ जानलाई पानीमाथि हिँड्न लागे भनेर चाहिँ यहाँ बताइएको छ। तर अङ्ग्रेजी बाइबलको किङ जेम्स भर्सनमा पत्रुस पानीमाथि हिँडे भनेर चाहिँ त्यहाँ लेखिएको छ। 30 पदमा, तर बतास जोडले चलेको देखेर तिनी डराए र जब डुब्नै लागे तब तिनले चिच्याएर भने, हे प्रभु, मलाई बचाउनुहोस्। 31 पदमा, तब येशूले झट्टै हात पसारेर तिनलाई समातिहाल्नुभयो र तिनलाई भन्नुभयो, ए अल्पविश्वासी, किन शङ्का गर्यौ भनेर चाहिँ प्रभुले पत्रुसलाई भन्नुभयो र हात पसारेर उहाँलाई तानेर बाहिर निकाल्नुभयो। र आजको वचनको शीर्षक रहेको छ शंकाले डुबाउँदछ। यहाँ पत्रुसले जबसम्म प्रभुको मुहारलाई हेरेर त्यो विश्वासमा, प्रभुको विश्वासमा जानुभयो, यानि प्रभुतर्फ जानुभयो, त्यो पानी सिसा जस्तो नै भइदियो, त्यो पानी जमिन जस्तो नै भइदियो। पत्रुसलाई डुबाउने कुरैहरू आएन। तर जब त्यो छालहरूको आवाजहरूको कारणले गर्दा छालहरू पो बढिरहेको छ, म त पानीमाथि हिँडिरहेको छु भन्ने कुराहरू पत्रुसले सोच्न थाल्नुभयो। उहाँमा डर आयो, उहाँमा शङ्का हुन सुरु गर्यो। त्यो समय उहाँ डुब्न पनि सुरु गर्नुभयो र शङ्काले डुबाउँदछ। र यस अवस्थामा प्रभुले पत्रुसलाई भन्नुभयो, ए अल्प विश्वासी, थोरै मात्र विश्वास ममा राख्ने व्यक्ति, किन शङ्का गर्यौ भनिकन पत्रुसको हात समातेर उहाँले तानेर बाहिर निकाल्नुभयो। आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, हाम्रो शङ्काले प्रभुबाट हामीलाई टाढो राख्दछ। प्रभुको आश्चर्य कर्ममा हिँड्नबाट यसले हामीलाई डुबाउँदछ। र यस खण्डमा पत्रुसले जबसम्म प्रभुको मुहारलाई हेरेर प्रभुतर्फ अगाडि बढ्नुभयो, उहाँ आश्चर्य कर्ममा पानीमाथि उहाँ हिँड्नुभयो। तर जब पत्रुसको आँखा छालहरूतर्फ यानि संसारतर्फ जान सुरु गर्यो, संसारले उहाँलाई शङ्का दियो, संसारले उहाँलाई डर हालिदियो। त्यो पछि पत्रुस डुब्न पनि सुरु गरे र चिच्याएर मलाई बचाउनुहोस् प्रभु भनिकन पत्रुस चिच्याए भनिकन यस खण्डमा बताइएको छ। परमेश्वरदेखि छुटाउन सक्दछ, हाम्रो गन्तव्यदेखि यसले हामीलाई अलग गराउन सक्दछ। उदाहरणको लागि उत्पत्तिको पुस्तकमा हाम्रो जिजुमुवाको हृदयमा दुष्ट आत्माले सर्प मार्फत शङ्का हालिदियो। परमप्रभु परमेश्वरले जो आदमलाई त्यो फल नखान भनिकन निषेध गर्नुभएको थियो, तर यहाँ दुष्ट आत्माले हाम्रो जिजुमुवा हवाको मगजमा त्यो फल खाए हुन्छ भनेर परमेश्वरले भन्नुभएको कुरा सम्बन्धी उल्टो भनेर शङ्का हालिदियो। उहाँले त्यो खानुभयो, हाम्रो जिजुबुवा आदमले पनि खानुभयो। त्यो पछि परमेश्वरसँग आदम र हवा हाम्रो जिजुबुवा जिजुमुवालाई छुटाइदिनु भयो र जिजुबुवा जिजुमुवा छुटिनु भएको कारणले गर्दाखेरि हामी पनि बाई बर्थ जन्मसिद्ध नै परमेश्वरदेखि छुटिएर जन्मिएको व्यक्तिहरू हौँ। त्यही कारण ख्रीष्ट येशू हामीलाई फेरि पितासँग मिलाप गर्नको लागि धरतीमा आउनुभयो भनिकन बाइबलमा यो बताइएको हो। र शङ्काले आदम र हवाको जो विश्वासको जहाजलाई डुबाइदियो, यहाँ शङ्काले पत्रुसलाई पानीमा डुबाइदियो भने जस्तै यो प्रकारको कामहरू गर्यो। त्यस्तै गरेर अब्राहम र सारालाई परमप्रभु परमेश्वरले प्रतिज्ञाको छोरा म दिन्छु भनेर चाहिँ भनिराख्नु भएको थियो। एकपटक उहाँको घरमा पाहुना स्वरूप तीनजना उहाँहरू आउनु पनि भयो। आउनु भएर फेरि त्यही प्रतिज्ञा दोहोऱ्याउनु हुँदाखेरि सारा जो अब्राहमको श्रीमती हुनुहुन्थ्यो उहाँ पालको उतापट्टि बसेर हाँस्न सुरु गरिन्, कारण विश्वास गरिनन्, शङ्का गरिन्। र परमप्रभु परमेश्वरले अब्राहमलाई भन्नुभयो कि परमप्रभु परमेश्वरमा कुनै पनि कुराहरू कम छ र असम्भव छ र सारा हाँसिन्, साराले शङ्का गरिन् भनेर चाहिँ उहाँले प्रश्न गर्नुहुँदाखेरि सारा डराएर म हाँसेकै छुइनँ, मैले शङ्का गरेकै छुइनँ भनिकन उहाँले त्यो भन्नुभयो। सायद उहाँले पश्चाताप गर्नुभयो होला। त्यही कारणले गर्दाखेरि अर्को वर्षमा उहाँले इसाक जन्माउनु भयो। र एक धर्मी व्यक्ति, एक निर्दोष व्यक्ति, उहाँ धनी पनि हुनुहुन्थ्यो भनिकन अयुबको पुस्तक 1 अध्यायमा अयुबको विषयमा बताइएको छ। तर उहाँको एकै दिनमा 10जना छोराछोरी एउटै चिहानमा खतम भए। त्यो समयको करोडपति मान्छे एकै दिनमा रोडमा निक्लिनुभयो। र यी सबै कुराहरूको उत्तर अयुबको पुस्तक 3 अध्यायको 25 पदमा अयुब भन्नुहुन्छ, मलाई तर्साउने त्रासहरूले मलाई समातेका छन्, जे जे देखि म डराउँछु ती कुराहरू ममा आइलागेका छन् भनिकन उहाँले यो गवाही दिनुहुन्छ। र उहाँको जो परिवारलाई डुबाउने कुराहरू, उहाँका धन सम्पत्तिलाई डुबाउने कुराहरू चाहिँ अयुबको शङ्का नै थियो। अयुबभित्र भएको परमेश्वरप्रतिको अल्पविश्वासको डर नै थियो। त्यो भएको कारणले गर्दाखेरि अयुबको जीवनमा यो आएको हो भनिकन अयुबले ती कुराहरू स्वीकार गर्दछन्। त्यस्तै गरेर हामीले एकजना अगमवक्ताको विषयमा पढेका छौँ योनाको पुस्तकमा। योना एक अगमवक्ता हुनुहुन्थ्यो। परमप्रभु परमेश्वरले उहाँले 99 सहरमा गइकन अगमबाणी गर्नु कारण त्यो सहर दुष्टतामा गएको छ, नभएदेखि म त्यो सहरलाई नाश गर्नेछु भनिकन परमप्रभु परमेश्वरले योनालाई अराउनु भएको थियो। उहाँ अनाज्ञाकारी हुनुभयो। परमप्रभु परमेश्वरले उहाँलाई बचाउनु सक्नुहोला कि नसक्नुहोला भन्ने उहाँमा शङ्का भयो। उहाँ टार्ससतर्फ भाग्नुभयो। तरै पनि विभिन्न प्रकारको अवस्था आए पछाडि माछाको पेटमा गइकन 3 दिन 3 रात उहाँले पश्चाताप गर्न भएपछि माछाले उहाँलाई समुद्रको किनारमा उगल दिएपछि उहाँले फेरि अबको 40 दिनसम्ममा यो सहर खतम गर्नको लागि गइराख्नु भएको छ, यो सहर नष्ट हुन गइराखेको छ, तपाईँहरूले पश्चाताप गर्नुहोस् भनिकन उहाँले यसरी जब अगमबाणी गर्न सुरु गर्नुभयो, त्यो जग्गाका मानिसहरू सबैले पश्चाताप गरिकन उहाँहरू बाँचे। परमप्रभु परमेश्वरको न्याय दण्ड त्यो सहरमा परेन। र योनाले शङ्का गर्नुभएको कारणले गर्दा उहाँ समुद्रमा डुब्नुभयो। समुद्रमा मात्र डुब्नु भएन, माछाको पेटभित्र पनि उहाँ डुब्न पुग्न भयो। शङ्काले हामीलाई डुबाउँदछ प्रियहरू। त्यस्तै गरेर हामीले पत्रुसको जीवनमा अघि पढिसकेका छौँ। पत्रुसले जब शङ्का गर्नुभयो उहाँ पानीमा डुब्नुभयो र प्रभुले उहाँलाई समातेर निकाल्न पर्यो र गाली पनि खानुभयो। ए अल्पविश्वासी, किन शङ्का गर्यौ भनेर गाली पनि खानुभयो। त्यस्तै गरेर प्रभुका 12 जना चेलाहरूमध्ये एकजना चेला थोमस एकपटक प्रभुले दर्शन दिनुहुँदाखेरि उहाँ बौरी उठ्न भइसकेपछि प्रभु प्रकट हुनुभयो अरू चेलाहरूमा, तर थोमस त्यहाँ हुनुहुन्थेन रहेछ। बाँकी चेलाहरूले थोमसलाई भने, हामीले त साँच्चै प्रभु बौरी उठेको प्रभुलाई देख्यौँ भन्नुहुँदाखेरि थोमसले विश्वास गर्नु भएन। उहाँले भन्नुभयो, जबसम्म उहाँको त्यो हातमा किल्ला ठोकिएको यानि काँटी डुबेको त्यो उसमा म आफ्नो औँला हाल्दिनँ र मेरो हातले उहाँको कोखामा भालाले घोचेको डाममा मेरो हात हाल्दिनँ, तबसम्म म विश्वास गर्न सक्दिनँ भनेर चाहिँ उहाँले भन्नुभयो। फेरि प्रभु एकपटक उहाँहरू बन्द गरेर बसेको ढोकाभित्र नै, कोठाभित्र नै प्रभु पस्न भएर थोमालाई भन्नुभयो, मेरो हात छाम र मेरो कोखा छाम र शङ्का नगर भनिकन प्रभुले थोमालाई भन्नुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, प्रभुले तपाईँ र मैले कुनै पनि कुराहरूमा शङ्का गरेको चाहनुहुन्न। हामीले उहाँमा पूर्ण भरोसा राखेर प्रभुमा सबै कुराहरू सम्भव छ भनिकन निश्चिन्त हामी धरतीमा हुँदाखेरि पनि जिन्दगी जिएको उहाँ चाहनुहुन्छ। शङ्का नगरी जिउनुहोस्, शङ्काले हामीलाई डुबाउँदछ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।